हिमाली जिल्ला यत्तिकै पनि सुन्दर, त्यसमाथि पनि फेरि म एउटा सफा स्वच्छ भावना बोकेर हिँडेको मान्छे होइन। मेरो यात्रा एकदमै गजब भयो, तिर्खा पनि लाग्यो, यति धेरै तिर्खा लागेको छ कि। र मेरो चाहिँ फेरि सबैभन्दा बेस्ट भनेको फेन्टा हो है। त्यो अरू प्रायः मान्छेले भन्छ नि कोका कोला कोका कोला भन्छ नि, नो, मलाई मन पर्दैन कोका कोला। यो थिएन भने चाहिँ म अरू नै खान्छु है, तर कोक त मलाई फेरि मनै पर्दैन, बरु म ड्युहरू स्प्राइटहरू खान्छु। फेन्टा थियो भने म चाहिँ बरु जेसुकै होस् होइन, जो पनि गुमाउन तयार छु होइन, तर फेन्टा चाहिँ गुमाउन तयार छैन है। धेरै मनपर्छ। आज म सोलुखुम्बुबाट त फर्केँ, तर यति धेरै भोक लागिरहेछ कि 1 बज्न लाग्यो दिउँसोको होइन, यति धेरै भोक लागिरहेछ। त्यत्रो ठुलो बजार घुमेँ म, तर केही पनि खाइनँ के, केही पनि खाइनँ भन्दाखेरि पाप लाग्ला। दुईवटा सेन्टर फ्रुट खाएँ, त्यति हो, खाजासाजा केही पनि खाइएन है। एक्लै हिँड्न रमाउने मान्छे म, एक्लै त हिँड्छु, तर एक्लै खान चाहिँ मन नपर्ने मान्छे है म। साथीभाइहरू भए यति बेला कति थोक खाइसकिन्थ्यो है, यो खाउँ त्यो खाउँ खाइसकिन्थ्यो होला, तर म एक्लै भएकोले खानु चाहिँ मलाई मन लाग्दैन। झन् यस्तो तातो गर्मीमा होटल पसलको खाना खाँदा त के गर्ने र है, त्यही भएर मैले चाहिँ फेन्टा लिएर आएको छु। यति धेरै चिसो हावा के, पुरै हिँडेर गलेर पसिनै पसिना भएको मान्छे है। यहाँ आएपछि यो बरपिपलको फेदमा छु म, यो गुन्जिरहेको दुधकोसी अनि पारी सोलुखुम्बु, जुन यो जङ्गल छ नि सोलुखुम्बुको कटुसै कटुसको जङ्गल, मेरो स्पेसल ठाउँ यो। पहिला पनि यो ठाउँमा निकै आएको थिएँ मैले है, साथीहरूसँग, पुरानो साथीहरूसँग पनि यो ठाउँमा मैले निकै भेटघाट गरेको थिएँ। अनि एकदमै रमाइलो मन सँगसँगै ठाउँ पनि, अनि मनपर्ने मलाई ड्रिङ्क फेन्टा। खाजा त यस्तै हो होइन, मैले म्याङ्गो पनि लिएर आएको छु। चिसो म्याङ्गो खाएपछि म मजाले घरसम्म पुग्छु। शान्त भयो के, चिसो हावा चल्छ नि त फेरि बरपिपलको, फेरि जति गर्मी पनि हुने र मध्य दिउँसोमा थाहा छ तपाईँहरूलाई हावा चल्छ नि, थाहा छ है, मध्य दिउँसोमा हावा चलेपछि चाहिँ हावा मजाले चल्छ, त्यसपछि दिन ढल्किँदै जान्छ नि। राइट त्यही टाइममा छु के म है। गर्मी पनि अत्याधिक छ र बेला बेलामा यस्तो मजाले हावा पनि आइरहेछ, हावा आउँदा चाहिँ शान्त हुने, मजा लाग्ने है। अब म बिस्तारै हिँड्छु किनकि मलाई केही पनि हतार छैन। म बिस्तारो मेरै दुनियाँमा हिँड्दै जाँदाखेरि मलाई लगभग 3 घन्टा लाग्छ है घर पुग्नलाई। म दिउँसै पुग्ने भएँ घर र रेकर्ड तोड्ने भएँ। सोलुखुम्बुको बजार आएदेखि म कहिल्यै पनि 4 बजीभन्दा अगाडि घर पुगेको थिइनँ के। पहिला पहिला त गफ होइन, म रातिको 10, 10:30, 11 बजीसम्म त घर पुग्ने मान्छे है। मलाई फेरि डर लाग्दैन नि त राति हिँड्नु। र आज त यति छिटो पुग्दाखेरि अघि नै मलाई मेरो बहिनीले डाइलग मारिसकेको थियो, जहिले पनि राति पुग्छस्, काम हुँदा पनि नहुँदा पनि, भारी हुँदा पनि नहुँदा पनि, कहिलेकाहीँ त छिटो पुगे हुने भनेर भन्दै थियो। आज म रेकर्ड तोड्दैछु होइन। म सधैँभरि स्लो लेट गर्ने मान्छे पनि त होइन नि। मलाई जहाँ गएर चलेको पनि यति फास्ट हिँड्छु कि यति फास्ट होइन, कसले सक्छ र। मन खुसी हुनु पर्यो के, मनमा शान्त हुनु पर्यो होइन। हिँड्नको लागि टेन्सनै भएन, तर भोक लाग्नु चाहिँ भएन। तर मलाई आज भोक लागिरहेछ, पेट कराइरहेछ, बजारमा म केही पनि खाइनँ, तर मलाई चिन्ता पनि छैन किनकि मैले टन्नै एप्पल, म्याङ्गो होइन मैले बोकेको छु, अरू त केही छैन। अनि दुध पनि बोकेको छु घरको लागि, मम्मी बाबाको लागि, र मेरो लागि चाहिँ स्पेसल यो छ। त्यस पछाडि यो सकिए पछाडि के छ, 1 लिटर मही छ है। त्यतिले भए मलाई मजाले धान्छ। अब चाहिँ धेरै नबोलौँ किनकि बोल्दा बोल्दा मलाई खानु मन लागिसक्यो, खाएकै छैन कि। पहिला खाउँ त्यसपछि कुरा गरौँ।